हामी कहाँ आएको रे?
वनभोज खाने।
वनभोज खान आएको होइन त? हेर न हेर, घर भात खाएर खाएर ज्यान हात्ती जस्तो। अनि अब चाहिँ वनभात खानलाई हिँडेको। खान्छौ खै कमला अमला कि कमला के हो छ? Happy birthday to you, happy birthday to you. यो चाहिँ सेकुवाको लागि हो।
बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी आनौला।
है है। आज चाहिँ हामी सबै परिवार मिलेर चाहिँ वनभात खानलाई जान लागिरहेको छौँ। भिडियो के कस्तो हुन्छ, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। यता होइन, हामी चाहिँ यहाँ अगाडि चाहिँ सामान पुऱ्याउँदैछौँ बाइकमा। धेरै माथि निस्किनु पर्ने हुन्छ, माथि जङ्गलमा छ। अझै जङ्गलमा चाहिँ गएर चाहिँ हामी त्यहाँनिर के छ कसो छ गएर हामी चाहिँ यसो इस्टिमेटहरू के के छ मिलाउँछौँ। अनि पछाडि फ्यामिलीहरू आउँछन्। उकालै उकालो छ बाटो। आमा। कता? यता हो। आमा, उकालै उकालो बाटो त। यता हो। ओहो, हामी चाहिँ पिकनिक स्पोट पनि आइसक्यो है साथीहरू, एकैछिनमा आइपुग्यो। कबड्डी आयो, बोरा बोतल लेलो भाइ लेलो, बोरा लेलो। फाइनली गाइज हामी चाहिँ होइन बाइक राखेर चाहिँ बाइकबाट चाहिँ हामी उकालो उकालो स्टेप बाई स्टेपको बाटोहरू उकालो जाँदैछौँ। तर अझै माथि नै रहेछ। हामीले चाहिँ डेस्टिनेसन त्यहाँ तल नै होला भनेको, तर होइन रहेछ। अब हाम्रै ग्याङहरू निस्किँदैछन् उकालो उकालो है। वनभात खानु आएको हामी चाहिँ होइन, रमाइलो गर्दै आउँदैछन्। ल ल ल, आउन आऊ छिटो छिटो। ल हामी त यस्तो ठाउँमा पो आइयो त, पुरै भारी छ त हौ। हामी कहाँ आएको रे?
वनभोज खाने।
वनभोज खानु आएको होइन त? रमाइलो पनि गर्ने होइन, नाच्ने गाउने रमाउने। ल यहाँ चाहिँ टक्क आगो बाल्ने हो, यहाँ पकाउने हो होइन। यहाँ दाउरा पनि ठिक्क छ। हामी चाहिँ अहिले होइन साथीहरू पानी लिनु गएको है। पानी कहाँ छ खोज्ने? पानीको ट्याङ्की चाहिँ यहाँ रहेको छ। यो चाहिँ सुन्दरी जलमै जान्छ जस्तो छ यहाँको पानी चाहिँ। सुन्दरी जलको ट्याङ्की जस्तो छ यो।
कति गहिरो छ त यो?
र पानी बिस्तारो बिस्तारो जोगाएर हालौँ है।
10 फिटको रहेको छ यो।
यहाँ हाम्रो एउटा गिटारिस्ट पनि आइपुग्यो है बल्ल। तलबाट नै आउने क्रम जारी नै छ। हामीले चाहिँ यहाँले दाउरा खोजिसकेका छौँ यहाँ बाल्नलाई।
त्यसलाई ल्याएको भए त हामी त त्यहीँ बस्नु
अब यो दाउरा हो, यहाँ चाहिँ आगो बालेर पनि पिकनिक स्पोट गर्न सकिन्छ।
यसलाई लिएर आएको त हामी त्यहीँ बसेपछि
तर एकदमै सावधानी चाहिँ अपनाएर मात्रै गर्नुपर्छ है साथी हो।
हामीले पानी झिकिसकेको छ है।
हामीले पानी झिकेर ल्याइसकेको छौँ होइन, त्यसलाई चाहिँ छोपेर राखौँ। हामीले यहाँ आगो पनि हामीले चाहिँ यहाँ बालिसक्यौँ है साथी हो।
अब बल्छ क्या बल्छ।
ओखली ढुङ्गा भन्नु न, ओखली ढुङ्गा। मलाई त्यहाँ त बरु घाँस यस्तो कुँडो लाग्ने घाँस छैन नि, बच्चाहरू खेल्नलाई ठाउँ
यहाँ चाहिँ माटो लाउँदै भाँडामा कालो हुन्छ भनेर यो चाहिँ आगोमा पकाउनु पर्ने हुन्छ नि, त्यही भएर हल्का कालो हुन्छ, त्यही भएर यहाँ माटो लगाउँदै। यो चाहिँ हामीलाई यो सुँगुरको सेकुवा हो। यो सुँगुरको सेकुवा पनि नखाने मान्छे पनि छन् होइन।
यिनीहरू दुइटा त पुरै टुरिस्ट जस्तो क्याप स्याप लाएर
अब सुँगुरको सेकुवा पनि नखाने मान्छे छन्, अनि यता राँगाको मात्रै सेकुवा खाने मान्छे पनि छन्। यसो गरौँ, छुट्टा छुट्टै छुट्टा छुट्टै भान्सा बनाउँ, अब भएन, भान्सा छुट्टा छुट्टै बनाइदिने।
यहाँनिर अब दुईटा भान्सा हो।
टोपी खोल्नु न, घाम टल्किन्छ क्या।
काकी
के हो?
मासु थोरै बोलहरू ल्याउनु त, बोल यति देखेकै छैन सिटिङ होला। वहाँबाट ल्याउनु भन्दाखेरि पर्दैन भनेर यहीँ किनेको
के हो त्यो पोर्क हो?
सुँगुरको मासु खाने चाहिँ यता छन् है।
मासु मलाई पनि ल्याउनु है।
खोइ त नि अर्को खोइ पहिला त्यो मोलेर यो मोल्छु ल, एउटै हाल्नु।
यहाँ छ।
खोइ त्यो दिनु न। मासु त उहाँ अर्को केमा मोल्ने त? एउटा सानो भाँडा खोजेर ल्याउनु। चम्ची प्लेट भए नि हुन्छ दिदी। त्यसलाई त पट्ट बोल्न त।
तपाईँ जाँदा गर्नु न त।
यो चाहिँ हामी यहाँ सुँगुरको सेकुवाको लागि चाहिँ मल्दैछौँ होइन। टक्क यसलाई मलेर चाहिँ
ए उफात ल्याउ त उषा।
सबै आफ्नो आफ्नो काम हुँदैछ यहाँ।
रोक रोक, यहाँ गीत गाउने गीत।
ल ल ल, गिटार बजाउनेले बजाऊ, क्याजुअल बनाउनेले बजाऊ, एकदम वातावरणलाई चाहिँ एकदम मनोरञ्जन है। म्युजिक पुरा लाइभ म्युजिक लाइभ म्युजिक जाओस् पुरै।
गिटार त बजाउन आउँदैन।
अनमोल एक जग पानी ल्याउ त।
गिटार बजाउने जङ्गलमा
ए हाले
या
जिराको भुल्दै होइन त
अनमोल हान्नु है, हान्नु।
बेसार हाल्यो नि मैले
कुरै कुरै भएको जङ्गलमा आइयो।
गाउने मान्छे भागेछ।
यो चाहिँ हाम्रो यहाँ चिया,
तपाईँ कफी खाने होइन त?
म त कफी खाने हो।
तिनवटा भए पुग्छ।
चियापत्ती हाल्ने त कफीमा आउँछ।
हजुर,
पऱ्यो।
तेल हाल्नु टाउको
यो चाहिँ हाम्रो
अर्ग्यानिक के भन्छ भाँडा समाउने एकदम प्योर।
अर्ग्यानिक भाँडा समाउने आयो यहाँ, अर्ग्यानिक।
अनि पात दुई तिनवटा पात पनि हाल्नु होला होइन? अनि चियापत्ती बिहान आउँछ नि नयाँ नयाँ।
यसको नानी यसो।
माइली आन्टी हर्केस पहिला हर्केस तरकारी भएको
अहिले चाहिँ हामी यहाँ खाजा खानालाई रेडी हुँदैछौँ। यो चाहिँ हिजो रातभरि बनाएको हो।
यहाँ छैन, ऊ त्यहाँ छ कि
यहाँ यो अचार चाहिँ घरबाटै बनाएर ल्याएको हो। यहाँ प्याज रेडी हुँदैछ, तरकारी पाउली, यहाँ आलु पनि रेडी हुँदैछ।
भाउजूलाई बोला न
यहाँ बाबा खाना आऊ। खोइ प्लेटै पुगेन, केमा खानु त हामी?
हो त, हामीलाई खोइ प्लेट एउटैमा हालिदिनु पऱ्यो ज्यानलाई।
दाउरा आयो है, दाउरा। अङ्कलहरूले दाउरा चाहिँ सेकुवा बनाउनलाई ज्याम मजाले ल्याउनु होला।
पानी बसाल्नु
अहिले चाहिँ हामीले भैँसीको मासु बनाउन लागेको छौँ। भैँसीको मासुको लागि चाहिँ प्याज, खुर्सानी, टमाटर, धनियाँ सबै यहाँ छ।
उता चिकन फोनमा हालेर रोटी उता जाउँ न एकछिन।
हामी चाहिँ अहिले यहाँ स्यालमती कि कता रे, स्यालमतीतिर जाँदैछौँ होइन। त्यहाँ चाहिँ जङ्गल पनि छ अनि राम्रो अब झरना पनि छ अरे। अनि हामी चाहिँ फोटो खिच्दै जाँदैछौँ।
के पलायो कस्तो मजाले। गयो उता उडेर गयो। खै मैले काली छ भने त्यो कहाँको ढुकुर हुन्छ त्यस्तो कालो। यो यहाँको त बदन पनि आउँछ होइन? म त रुख सानो नि आउँदैन।
जङ्गलमा कालिज सालिज देखिएको थियो, अत्तालिएर नै कालिज भगाइदियो यार। हैट, स्यालमतीतिर जाँदैछौँ। यता म चाहिँ अगाडि अगाडि हिँड्दैछु होइन। त्यहाँनिर चाहिँ कालिजहरू पनि पाउँदो रहेछ, अत्ता लगाइदिएर कालिज नै भएको आउँदैछन् हाम्रो ग्याङहरू पछाडि। बाघ हेर्न आउनुभएको होला होइन। बिहान झारमा हान्नु। अहिले पकाउने बेलामा चाहिँ कहाँ गयो गयो, खाने बेलामा त ठिक्क आइपुग्यो भनेर अहिले फेरि के भएको खोइ, के खान्छौ खै, कमला अमला कि कमला के हो
आमालाई
छ?
राम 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 राम। अहिले अमलाको खोजी। खोइ अमला,
कुल्लै कुलो आइदैन, कुलै कुलो माथि छ, अन्त कहीँ गएन होइन, त्यही कुलै कुलो सिधा आइदियो।
यत्रो अमला पारे यो जङ्गलमा।
यहाँ यहाँ मम्मी
आमा आजको अमला आमा पाइँदो रहेछ त।
जति धेरै भयो नि त, यति होइन आउनु नि।
बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी नौला।
यो चाहिँ यहाँ सुन्दरी जलदेखिको माथितिर टुप्पीमा डिलमा चाहिँ यहाँ 12 थान मन्दिर रहेछ। यो बनाउने कार्यक्रम जारी नै रहेछ यहाँ। आयो आयो आयो। यो चाहिँ काउलीको तरकारी रेडी भइसकेको छ यहाँ। ल खाना नि भइसकेछ, राँको मासु नि भइसकेछ यहाँ। सक्दिनँ।
बिग्रियो यता केक
आज चाहिँ यो मान्छेको बर्थडे हो।
केक बिग्रिसक्यो, बिग्रिन्छ अरे के केक धेरै बेला।
छैन, चक्कु सिद्ध्याइरहेछ त। हो त्यो त्यही चक्कुले काट्नु।
अहिले चाहिँ यहाँ बच्चाहरूलाई चाहिँ खाना दिइराखेको हो।
ल त्यो त बल्दैन, छोड्दै बल्दै बल्दैन, बाल्नु गएको थियो, छोडिदियो भने।
Happy birthday to you, happy birthday to you, happy birthday dear Reason, happy birthday to you.
जङ्गलमा भएर जङ्गली निक्ल्यो। ताली
ताली खै त ताली नै पुग्यो।
ए खुवाइदेऊ खुवाइदेऊ न,
ए खान न।
त्यसलाई खुवाइदिनु न। उता आफै खान अलिकति।
यो चाहिँ मेरो भाग केक है।
ठुलो भएछ हौ।
को बाटो?
राख्दैन छ त बच्चा त्यत्रो बाहिर।
म चोर जस्तो देखाएको।
नेपाल आइस खाएर ठन्डा ठन्डा कुल कुल हुने होला।
अहिले भात खाऊ अनि त्यसपछि खानु। तपाईँलाई अहिले खानु न अलिकति एउटा एउटा। ए सिसीमै खाइदिने हो।
ओहो,
तरकारी हालिदिनु न त। म यो खान्छु, भात खान्छु।
दियो भन्नु।
देऊ न,
भयो हाल्नु मलाई भयो, तपाईँहरूलाई राख्नु भयो भने म चाहिँ।
यसले भातै खाएन भने मलाई त।
हामी चाहिँ अहिले वन भात खाने कार्यक्रममा चाहिँ बसेर अब खाँदैछौँ, सबै आफ्नो आफ्नो तालमा खाइरहेछौँ होइन। हामी चाहिँ यता माथि डाँडामा छौँ, त्यो सुन्दरी जलभन्दा धेरै माथि छ। यो ठाउँको नाम के रे? बाह्रथान। यो चाहिँ सेकुवाको लागि हो।
घाममा हावाले सबै चिसो भइसक्यो सेलाएर।
लौ लौ,
छिटो आएर त्यहाँ छेक्यौ के?
यहाँ चाहिँ हाम्रो चाहिँ बफको भैँसीको सेकुवा तयार हुँदैछ। आगो चाहिँ यस्तो बलिरहेको नि, आमामा सेकुवा पोल्न नै खतरा तरिकाले। जो पनि लजाउँदो रहेछ है।
हनुमान।
है।
छैन।
भयो।
यति गएर यत्रो भाउ। अब एकछिन गिटार बजाएर गीत गाउनु।
केटाहरूले गीत गायो, हामी नाच्न आँट्यो हो।
आऊ उषा। उडेर जाने।
हिँडेर भन्छु।
मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हिँड्नेले पागल बनाकी छे, मलाई घायल बनाकी छे, मलाई पागल बनाकी छे, मलाई घायल बनाकी छे।
कहीँ बजारमा
उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई, कहिले बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई। उसको बाबु जिस्काउँदै आँखाहरू चिम्काउँदै धम्काउँदै मलाई रमाइलो भइछ। रोनिस आगो नखेला तल जल्छ लट्ठी नलान्छ अहिले।
यो त सबलाई आउँछ त।
झिम झिम सानो नजिक
ल बजाउनु, गाउनु गाउनु
3, 1, 2, 3, go.
गाउनु गाउनु।
झिम झिम सानो नजिकौ परेली झिम झिम सानो नजिकौ परेली
मादल।
पनि मन पर्यो त्यो।
यो चाहिँ यहाँ बङ्गुरको सेकुवा फेरि रेडी हुँदैछ है। लगभग लगभग अब चाहिँ हाम्रो चाहिँ वनभात खाने कार्यक्रम चाहिँ सिद्धिन सिद्धिन लागेको छ। अनि अन्त्यमा चाहिँ हामी अब सेकुवा पोलेर खाएर चाहिँ एकछिन नाचगान गरेर चाहिँ हामी हिँड्नेछौँ है। हाम्रो चाहिँ अब चाहिँ यो आजको वनभात खाने प्रोग्राम कार्यक्रम पनि सकियो होइन। अनि अब चाहिँ यहाँ भएको आगोलाई चाहिँ पानी हालेर मारेर चाहिँ हामी चाहिँ अब फेरि आफ्नो आफ्नो बाटो लाग्छौँ होइन। सबै अब
कस्तो केटा रहेछ यो।
रेडी हुँदैछन् घर जानलाई। फाइनली होइन, हामीले चाहिँ अब फ्यामिली आएर चाहिँ यहाँनिर फ्यामिलीहरू सबै मिलेर फ्यामिली पिकनिक मनायौँ। फ्यामिली पिकनिकमा यहाँ चाहिँ हामीले घाँसहरू छ, आगलागी हुनसक्छ, डढेलो जान सक्छ र त्यही भएर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ आगो पनि मारेर चाहिँ हामीले चाहिँ एकदम यहाँनिर भएको फोहोरहरू पनि हामीले चाहिँ सबै टिपेर चाहिँ चलाएर चाहिँ हामी लाग्दैछौँ अब घरतिर। घरतिर जाने तयारी हुँदैछ हाम्रो। अब चाहिँ हामी आफ्नो घर जाने तयारीमा छौँ। अब चाहिँ हामी चाहिँ घरतिर जान्छौँ। रमाइलो भयो, रमाइलो गरियो, सबैले रमाइलो पनि माने।
भाँडा हालेको छ नि त।
चल भैया, चल ल बुझाइज।